हाई गाइस, आजको घाम चाहिँ एकदमै मिठो गरेको छ भन्न सकिन्छ। घाम पनि मिठो हुन्छ र भनेर भन्नुहुन्छ होला तपाईँहरूले, तर घाम त मिठो त भन्न मिल्दैन। तर पनि आजको यो घाममा चाहिँ हामीहरूको धान चाहिँ आज मजाले सुक्ने भयो। हेर्न सक्नुहुन्छ, आज धान मजाले सुक्ने भयो। आज धान हिजो एकचोटि र आज एकचोटि, हिजो र आज दुई दिन सुकाएको, सुकाइसके पश्चात आज धान कुटाएपछि मात्र अलुवा चामल हुनेछ। हुन त प्रायःजसो हामीहरूकोतिर पहिल्यैदेखि नै उसिना चामल खाने गर्दथे भने आजभोलि धेरैले नै अलुवा चामल खाने गर्छन्। उसिना चामल खाने भनेपछि त्यसलाई उसिन्नुको लागि दाउरा धेरै चाहिने कारणले गर्दा दाउरा धेरै चाहिन्छ र चुलामा एकहोरो बसिराख्नुपर्छ। र आजभोलि प्रायःजसो घरमा, धेरैको घरमा ग्यास चुलो नै हुने गर्छ र यस्तो ग्यास चुलो भएको कारणले घरमा चुलो बनाउने अनि दाउरा ल्याएर यति थुपार्ने अनि दाउरामा धान उसिनिने अनि त्यस्तो चाहिँ अलिकति झन्झट नै मान्छन्। तर धेरै भन्दाले त गर्दैनन्, तर कोही कोही मान्छेले चाहिँ गर्छन् कता कतातिर। तर हामीहरूको घरमा चाहिँ गर्नुहुन्न। हामीहरूको गाउँमा पनि एक दुईवटा घर चाहिँ छ जहाँ उसिना चामल बनाउनको लागि दाउराहरू प्रशस्त मात्रामा हुन्छ र उसिना चामल बनाउँछन् र उसिना चामल नै सधैँ खाने गर्छन्। र खानका लागि योग्य र एकदमै स्वास्थ्यको लागि राम्रो हुने भने पनि उसिना चामल राम्रो हुन्छ। किन भन्दाखेरि उसिना चामलमा धेर गुलियो पाइँदैन अनि गुलियो नभएको कारणले गर्दाखेरि चाहिँ भुँडी पनि अघाउने र छिनछिनमै भोक कसै कसैलाई त हुन्छ, कसै कसैलाई छिनछिनमा भोक लाग्छ भने कसै कसैलाई चाहिँ भोक अलिकति ढिलो लाग्छ, तर खानुमा मिठो पनि हुन्छ। अनि अलुवा चामल भनेपछि धेरै नै गुलियो हुन्छ, त्यो खायो भने अलिकति पेट ढ्याम्म पारिदिइहाल्छ अलिकति खायो भने नै। तर तपाईँहरूलाई चाहिँ कुन मनपर्छ, के मनपर्छ थाहा छैन, मलाई चाहिँ उसिना नै मनपर्छ।